हेलो एन्ड नमस्ते फ्रम बिरुवा गाउँपालिका वडा नम्बर 8 भासी पोखरी। म यति बेला यो भासी पोखरी भन्ने ठाउँमा छु। यो चाहिँ कहाँनिर छ भन्दा यतापट्टि हेर्नुभयो भने कुसुम भन्ज्याङ छ। कुसुम भन्ज्याङबाट केही वरपट्टि रहेको छ। यो एउटा डाँडा टपमा रहेको ठाउँ हो र हेर्न सक्नुहुन्छ यहाँ बिरुवा गाउँपालिकाको चाहिँ रमणीय दृश्य चाहिँ यस ठाउँबाट देख्न सकिन्छ। अब यहाँ चाहिँ केही एउटा उद्यानको रूपमा चाहिँ यहाँ विकास गरिएको पाइयो। यहाँ चाहिँ भासी पोखरी भनेर चाहिँ यो हो। यो खासमा यो पोखरी रहेछ पहिला, त्यसैको नामबाट चाहिँ यो ठाउँको नाम चाहिँ भासी पोखरी रहन गएको हो। यसलाई व्यवस्थित बनाउनको लागि बिरुवा गाउँपालिकाले पनि केही काम गरेको रहेछ। जहाँसम्म धेरै व्यवस्थित बनाइएको रहेछ, देख्न सक्नुहुन्छ। र अब यहाँ यसबाट चाहिँ मैले यस स्थानबाट चाहिँ देखाउन सक्ने ठाउँहरू चाहिँ म यसो देखाउँछु, तपाईँहरूले हेर्नुहोला है। यो तलपट्टि देखिएको यो सम्म परेको ठाउँ उपत्यका जस्तो यो हो। यो ठाउँ चाहिँ बिरुवा हो। त्योभन्दा त्यहाँ यहाँ बजार चाहिँ हल्का छेकियो, अब त्यहीँनिर चाहिँ बिरुवा बजार रहेको छ। र उता पारिपट्टिको ठाउँहरू देख्न सकिन्छ। बिरुवा एक नम्बर अनि यतापट्टि 2 नम्बर, 3 नम्बर, 3 नम्बर अनि गएर वडा नम्बर 5 को दृश्य देख्न सकिन्छ। यो अगाडिको यो किचनास हो। र यतातिर चाहिँ यो मैले भएको वार्ड चाहिँ 8 नम्बर वार्ड हो। निकै सुन्दर दृश्य देख्न सकिन्छ यहाँबाट। यता माथिपट्टि गयो भने अब यो कुसुम भन्ज्याङ हो। ल हेर्नुहोस् है, कुसुम भन्ज्याङ, धेरैले कुसुम भन्ज्याङलाई चिन्नुहुन्छ होला। कुसुम भन्ज्याङ भन्ने गाउँ चाहिँ यहाँनिर छ। जुन चाहिँ अनि मनोकामना मन्दिर जुन हो यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ, यहाँनिर छ। हो यो भ्यू टावर, भ्यू टावर भन्दा नि यो टावर छ एउटा, हो यो टावरनिरको मन्दिर हो। अब म चाहिँ त्यही मनोकामना मन्दिरको तलपट्टि हुँदै यता अगाडि चाहिँ गैरीस्वारा भन्ने ठाउँ हुँदै चाहिँ म कुसुम भन्ज्याङ जाँदैछु। र यहाँ तलपट्टि देखियो एउटा गाउँ, राम्रो छ गाउँ छ, केही घरहरू छन् त्यहाँ। अनि त्यो गाउँ चाहिँ पोखरी डाँडा भन्ने गाउँ हो, निकै सुन्दर छ त्यो पनि। म चाहिँ अहिले एकछिन चाहिँ बस्नेछु र अझ एकछिन यो प्रकृतिको आनन्दलाई चाहिँ अनुभूति गर्नेछु र यहाँबाट नि अगाडि बढ्नेछु। यात्रामा मैले बनाएका भिडियोहरू तपाईँहरूलाई पस्कने नै छु। युट्युबमा, फेसबुकमा केमा हुन्छ अपलोड नै गर्ने पक्का छु। जेमा हेर्दै हुनुहुन्छ त्यहाँ चाहिँ फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कस्ता भिडियोहरू बनाउँदाखेरि तपाईँहरूले चाहिँ राम्रो मान्नुहुन्छ या के छ तपाईँको प्रतिक्रिया, जेसुकै होस्, यस्तो गर्दा ठिक या उस्तो ठिक, तपाईँ यस्तो गर्नुहोस् भन्नुहुन्छ, एउटा सजेसनको रूपमा या एउटा प्रतिक्रिया दिनुहोला कमेन्टको रूपमा। हस्, धन्यवाद।